कुनै न्यायाधीशलाई मुद्दा, त्यसमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिकन बस्ने छुट छैन। प्रधान न्यायाधीश होस् कि जोसुकै होस्, न्याय परिषद ऐनको दफा 35 ले प्रधान न्यायाधीश बाहेक अरू न्यायाधीशहरूको बहुमतबाट पनि निर्णय गर्ने व्यवस्था छ। मुख्य रजिस्ट्रार लालबाबु कंवरज्यूसँग भेट्यौँ। उहाँसँगका कुराकानीहरू प्रशासनिक ढङ्गले अदालतको कुनै पनि प्रक्रियालाई कति पनि रोकिनुहुन्न र यो कुरा चाहिँ प्रधान न्यायाधीशज्यू समक्ष र पुरै चाहिँ सर्वोच्च अदालतका अरू माननीय न्यायाधीशहरू समक्ष पुर्याइदिनुहोस् हामीले भन्यौँ मुख्य रजिस्ट्रारज्यूलाई। त्यसपछि प्रधान न्यायाधीशज्यूसँगको हाम्रो चाहिँ भेटघाट भयो। झन्डै 45 मिनटभन्दा बढी समय हामीले कुराकानीहरू गऱ्यौँ। यो अहिले भइरहेका विषयहरू, समसामयिक विषय पनि न्यायपालिकाभित्र भइरहेको राजनीति, राजनीतिले पारेको न्यायपालिकाभित्रको प्रभाव र देशी विदेशी जो प्रभावहरू पनि छन्, यी विषयहरूमा हामीले कुराकानी गऱ्यौँ र सकेसम्म चाँडो कुनै पनि कारणले कसैले भन्यो भनेर जनताको मुद्दा हेर्नलाई जहाँ यही अगाडि रुख तपाईँले देख्न सक्नुहुन्छ, यो रुखमुनि लगभग लगभग 29 वर्ष आफ्नो श्रीमानसँग अंश मागिरहेकी एकजना चेली पानी पर्दा समेत भिजेर यो सर्वोच्च अदालत अगाडि न्याय माग्दै बसिरहेको स्थिति, खाना पनि खान नपाएको स्थिति, बलात्कृत भएका चेलीहरूको बालिकामै बलात्कृत भएको कारणले यौनाङ्गबाट पिसाब पनि नरोकिएको अवस्थामा उसको बलात्कारी चाहिँ ती चेलीलाई गिज्याउँदै यही बाटो हिँडिरहेको स्थितिमा त्यस्ता व्यक्तिहरूको, बलात्कृत चेलीहरूको सम्बन्धमा मुद्दा सयौँ कैयौँ समयदेखि चाहिँ थाती राखिरहने, बन्दी बनाइएको। तपाईँ अहिले मसँग चाहिँ यहाँ कुराकानी गरिरहनु भएको छ, यहाँबाट बाहिर जाँदा जाँदै तपाईँलाई बिना पक्राउ पुर्जी, बिना कुनै अपराध कसैले प्रहरीले पनि लगेर थुनिदियो भने, हातमा हतकडी लगाएर सबैका अगाडि लिएर गयो भने पनि बिना कुनै कारण तपाईँलाई यसरी लिएर जाँदा यसरी बन्दी बनाइएको तपाईँ जस्तै नागरिकहरू अरू कुनै मान्छेलाई त्यहाँबाट गैरकानुनी ढङ्गले चाहिँ थुनिनु हुँदैन, छुट्नुपर्छ भनेर बन्दी प्रत्यक्षीकरण रिट जो दायर गरिएको हुन्छ त्यसमा पनि सुनवाई भएको छैन। संसारभरि सबै देशका अदालतमा यस्तो बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ कुनै पनि अवस्थामा बिदाको बेलामा पनि नहेरिकन न्यायाधीशले बस्न मिल्दैन। एउटा मान्छे रगतपक्ष भएर आयो, एक्सिडेन्टमा पर्यो, गोली खाएर आयो, रगत बगिरहेको छ, मलाई उपचार गर भनेर भन्दा त्यो डाक्टरले म आन्दोलनमा छु, म तिम्रो उपचार गर्दिनँ भन्न पाउँदैन। त्यसै गरिकन वर्ल्ड जुरिस्ट र वर्ल्ड जजेस एसोसिएसनको पनि आफ्नो कोड अफ इथिक्स छ, कोड अफ कन्डक्ट छ, त्यसले पनि गाइड गर्छ कि न्यायाधीशहरूले यसरी अघि भनेका जस्ता बन्दीहरूलाई सुनवाईमा लिनका लागि त्यहाँबाट बन्दी प्रत्यक्षीकरण गर भनेर भन्ने आदेश दिनका निमित्त गरिने यस्ता रिट दायरहरू भएका जो हुन्छन् त्यसलाई सुनवाई गर्दिन भन्न पाउँदैन न्यायाधीशले। यो आफैमा असंवैधानिक हो, यो अमानवीय कुरा हो, यो मानवाधिकार विरुद्धको कुरा हो, यो जनताको विरुद्धको कुरा हो। जनताको करबाट उठेको ट्याक्सबाट तलब भत्ता खाएर अनि जनतालाई यसरी अन्यायपूर्वक थुनिएका विषयमा साना साना बालबालिकाहरूबाट थुतेर लगिएका नागरिकहरूलाई, वृद्ध बाबुआमालाई पानी खुवाउनु पर्ने एउटा घरको छोरालाई, छोरीलाई, बुहारीलाई थुतेर लगेर बेपत्ता बनाएकोमा उनीहरूलाई तत्काल यहाँनिर उपस्थित गराऊ भनेर भन्नुपर्ने खालका मुद्दा नहेर्ने, यो तत्काल सुचारू गर्नुपर्छ। हामीले यो भन्यौँ।
पछिल्लो समय अब न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशले मार्ग प्रशस्त नगरेको अवस्थासम्म हामी इजलास बस्न दिँदैनौँ भन्ने कुरा छ। त्यसरी अधिवक्ताहरूले पनि हामी बहसमा सहभागी हुँदैनौँ भन्ने धारणा बोकिसकेको अवस्थामा चाहिँ मेरो तपाईँहरूले भेट्दै गर्दा चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिने, मार्ग प्रशस्त गर्ने खालको धारणा केही प्रस्तुत गर्नुभयो कि के भयो? यकिन कुरा चाहिँ के भयो?
हामीले के भन्यौँ भने यसरी बन्दी प्रत्यक्षीकरण समेत नहेर्ने, वर्षौँसम्म पालो नआएका मुद्दाहरूको पालो आइरहेको बेलामा त्यो मुद्दा हेर्दिनँ भनेर भन्ने हो भने हामी आन्दोलन गर्छौँ न्यायपालिका विरुद्ध, हामी आन्दोलन गर्छौँ जनताको पक्षमा। जनताले न्याय खोज्छ, अदालतबाट न्याय नपाउने यहाँ पुगिसरी आएका टन्न भएका हिजोसम्म पार्टीको चाकरीगिरी गरेका मान्छेहरूले आज जनताको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि रोकेर बस्ने यो पाइन्छ? हामीले प्रधान न्यायाधीश समक्ष पनि यही भन्यौँ, यो नगरियोस्, यो जनताको विरुद्धमा छ। कहिल्यै पनि अहिले देशी विदेशी तत्त्वले, विदेशी एजेन्टहरूले नेपालको सैनिक सङ्गठन र नेपालको न्यायालयलाई कानुनी सफाया गर्न खोजिरहेका छन्, यसलाई अन्त्य गर्न खोजिरहेका छन्। हामी के भनिरहेका छौँ, हिजोसम्म पार्टीको तर्फबाट टिकट लिएर सांसद बनेका मान्छेहरू, हिजोसम्म बालुवाटारको जग्गा खानेहरू हिजोसम्म पार्टीको सल्लाहकार भएकाहरू सोझै सोझै आज प्रधान न्यायाधीशको लाइनमा जुन आएका छन्, यो सबै कुराको विरोध हो। यो के चाहन्छ नयाँ पुस्ताको युवा वकिलहरू? के चाहन्छन् साँच्चै लोकतन्त्रमा नागरिकहरू? देखिदेखि पार्टीका कार्यकर्ताहरू प्रधान न्यायाधीश हुन आउने जो परम्परा छ यसको विरोध हो। निर्मला हत्याकाण्डमा तत्काल एकदमै सक्रियतापूर्वक प्रभावकारी आदेश निर्देश जारी गर भनेर आदेश निर्देश होस् भनेर भइरहेको छ यो विरोध। के हामीले आजभन्दा 11 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर गुन्डा फटा बलात्कारीलाई उम्मेद्वार बनाउँदाखेरि त्यस्ता उम्मेद्वारलाई रिट हालेर राइट टु रिजेक्ट प्रयोग गरेर उम्मेद्वारलाई बहिष्कार गर्न पाउने अधिकारको निर्देशनात्मक आदेश यही अदालतबाट गराएका थियौँ। त्यो निर्देशनात्मक आदेश अहिलेसम्म कुनै सरकारले पालना गरेन। त्यो पालना गराऊ भन्ने आन्दोलन हो यो आन्दोलन। तपाईँको देखिदेखिकन हामीले भनेकै रहेका छौँ, अदालतले तिमी जेल जानुपर्ने मान्छे हो, बलात्कारी हो, हत्यारा हो, लुटेरा हो भनेको मान्छे म कहाँ जेल जाने, म त तिमीले व्याख्या गर्ने कानुन बनाउने सांसद बन्न हिँडेको भनेर जो हिँडिरहेका छन्, सांसद बने तिनीहरूलाई रोक्नका लागि हो सुधार। अदालतभित्र गर्नुपर्ने सुधार के के छ? अदालती प्रहरीको व्यवस्था हुनु पर्दैन। घरमा श्रीमतीलाई श्रीमानले कुटेको कुटै गर्छ, घरेलु हिंसाको मुद्दा चल्छ, 2 महिना सजाय हुन्छ, दिनको 300 रुपियाँ तिरेर कैद उसले किन्छ।
अब तपाईँ पनि न्यायको एकजना व्यक्ति भएको कारणले गर्दा अब न्यायालय चाहिँ कसरी अगाडि बढ्छ? के प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयलाई अगाडि बढाउन आफ्नो मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ?
अब होइन, सबभन्दा पहिलो कुरा अहिले यो बन्दी प्रत्यक्षीकरण समेतको मुद्दा नहेरिकन बस्ने छुट कुनै न्यायाधीशलाई छैन। अहिले म एक्लै होला, हामी एक्लै होला, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान एक्लै होला, तर यो जनताको आवाज हो। यसकारण कुनै न्यायाधीशलाई मुद्दा, त्यसमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेरिकन बस्ने छुट छैन। यो छुट कसैले पाउँदैन। यो छुट दिन थालियो भने सर्वोच्चको प्रशासनले प्रधान न्यायाधीशबाट पनि स्वयंले, अरूले नहेर्ने हो भने आफूले हेर्नुपर्छ, प्रधान न्यायाधीश स्वयंले हेर्नुपर्छ। कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाम्रो कन्सर्न यो हो। बन्दी बनाइएको मान्छेलाई 1 मिनेट हाम्रा सर्वोच्चका न्यायाधीशहरूलाई हातमा हत्कडी लगाएर राखौँ त कस्तो हुन्छ? तिनीहरूको मुद्दा सुनवाईमा लिनु पर्दैन।
प्रधान न्यायाधीशले चाहिँ भेटको क्रममा तपाईँलाई के भनेर पठाउनु भयो?
उहाँले बन्दी प्रत्यक्षीकरण लगायतका जुन विषयहरू भन्नुभयो, यी विषयहरूलाई म सुचारू गर्छु, सुचारू गराउँछु, म प्रयत्न गरिरहेको छु, म स्वयं पनि आफू हेर्छु भन्ने पनि उहाँले भन्नुभएको छ। अब इजलास सुरु हुनुपर्छ। इजलास सुरु भएन भने चाहिँ जनताको तर्फबाट आन्दोलन हुन्छ। त्यो इजलास सुरु हुने भनेको के हो? हामीले अरू कुरा भनिरहेका छैनौँ। न्यायपालिकाभित्र पार्टीका कार्यकर्ताहरूलाई लिएर न्यायाधीश बनाउने व्यवस्था एकैचोटि 60 वर्ष हुन लागेपछि नियुक्ति पार्टीको सिफारिसमा भागभन्डा विरुद्धको हो यो कि भागभन्डा मिलाउन खोजिएको? भागभन्डामा मिल्नु हुँदैन। हामीले प्रधान न्यायाधीशसँग भनेको यही हो, अहिले पनि भनेको यही हो, भागभन्डामा मिल्ला। प्रधान न्यायाधीश होस् कि जोसुकै होस्, न्याय परिषद ऐनको दफा 35 ले प्रधान न्यायाधीश बाहेक अरू न्यायाधीशहरूको बहुमतबाट पनि निर्णय गर्ने व्यवस्था छ। न्याय परिषदबाट उहाँलाई सजाय गर्न सकिन्छ। राजीनामा जहिले पनि षड्यन्त्र हो गरेका अपराधहरूबाट उन्मुक्ति दिनका लागि। राजीनामा गर्यो, गोकुल बास्कोटा जस्तो घरमा बस्यो चुप लागेर, उहाँले डिल गर्दै गरेको फोनमा देखिएको थियो नि भिडियोहरूमा, अडियोमा। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ दफा 2 ले यो मोलाइजा गर्ने, मोलमोलाई गर्ने पनि भ्रष्टाचार हो भनेको छ। राजीनामा दिएपछि मुक्ति मिल्यो, राजीनामा होइन, ल महाभियोग लगाए हुन्छ, लगाउनु पर्छ, त्यो संसदको काम हो, होइन र? त्यो भएको हुनाले
तपाईँको विचारमा चाहिँ अहिले प्रधान न्यायाधीशले मार्ग प्रशस्त
यसको दर्शन के हो? यहाँ अहिले जनतालाई को प्रधान न्यायाधीश अब हुने, को यसपछि हुने वा नहुने भन्ने विषयमा चासो छैन। आफ्नो छोरो भतिजो छोरीलाई गैर कानुनी रूपमा हिरासतमा राखेकोमा त्यहाँबाट बाहिर निकाल्नु छ। आज यहीँ पनि तपाईँको एउटा चाहिँ 1 नम्बर इजलासमा, अर्को 10 नम्बर इजलासमा बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू छन्, रिटहरू छन्। म आफै पनि वकिलको रूपमा बहस गर्नुपर्ने थिए, रोकिएको छ, वर्षौँदेखि रोकिएको छ। यो गर्न मिल्छ? यो 1 घन्टा मात्रै भए पनि मुद्दा हेरेर अरू बेला आन्दोलन गर्न सकिन्छ, अरू बेला माग राख्न सकिन्छ।
त्यो आज तोकिएको पेशीको बहस हुने सम्भावना चाहिँ कति हो?
आज तोकिएको पेशीहरू बन्दी प्रत्यक्षीकरणको बहस हुन्छ, त्यो बहस हुन्छ।
अब न्यायाधीशहरूले त हुँदैन, हामी इजलास बोलाउनै दिँदैन, हामी विरोधमा रहिरहन्छौँ भन्ने कुराहरू पनि गरे।
आज यहाँले साँझसम्म हेर्नुभयो भने यो बहस चाहिँ आज बन्दी प्रत्यक्षीकरणको जो छ त्यो हुन्छ भन्ने मैले बुझेको छु।
हस्, धन्यवाद।
यति बेलासम्म धन्यवाद।
नयन, हामीले
आफैले तोकेका इजलासहरू चाहिँ तपाईँको निरन्तर छैनन्, मुद्दाहरूको चाहिँ सुनवाई भइरहेको छैन। यो विषय त स्वाभाविक रूपमा उहाँको चासोको रूपमा, चिन्ताको रूपमा देखिन्छ, त्यो त स्वाभाविक पनि हो। फेरि
राजीनामा दिने मनस्थितिमा पाउनुभयो अथवा राजीनामा नदिने, पदमै बस्ने, अदालत मजाले रन गराउने मनस्थितिमा पाउनुभयो?
होइन, राजीनामा दिने मनस्थितिमा चाहिँ हुनुहुन्न, होइन, अदालतलाई रन गराउने नै मनस्थितिमा हुनुहुन्छ।
हजुर। हजुर।
हामीले अहिले कुराकानी गर्दाखेरि चाहिँ हाम्रा कुराहरू चाहिँ हामीले के राख्यौँ भने यो अदालतभित्रको हिजो राजनीति नै गरेर आएका न्यायाधीशहरू, हिजो सार्वजनिक जमिन आफ्नो बनाएको र पत्ता लागेपछि फिर्ता गरेकाहरू, हिजो पार्टीको कार्यकर्ता नै भएकाहरू नै न्यायाधीशमा आउँदै हुनुहुन्छ।
हजुर।
हिजोको पनि क्रम यो थियो, त्यो देखिएको थिएन, आज देखियो।
हजुर।
तर यो अवस्थामा जे जे सुकै होस् भित्रको कुरा, कम्तीमा बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू नहेर्ने छुट न्यायाधीशलाई छैन। बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूमा पनि सुनवाई हुन नपाउने गरिकन हामी अदालतलाई डिस्टर्ब गर्छौँ भनेर भन्न पाउने छुट पनि कुनै अधिवक्ताहरूलाई छैन। यो विषय जनताको विषय हो। घरबाट परिवारको सदस्यलाई थुतेर लगिएको छ, बुढा बाबुआमाहरूलाई पानी खुवाउने मान्छे छैन, बन्दी बनाइएको छ परिवारको सदस्य। त्यो बन्दी प्रत्यक्षीकरण पनि हेर्दिन भनेर भन्नेहरूको पनि विरुद्ध, हेर्न दिन्न भनेर भन्नेको पनि विरुद्ध स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान, स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत जो छ यसले आन्दोलन गर्छ। हामी हाम्रो ढङ्गले यसको विरुद्धमा लाग्छौँ। श्रीमान, यो नहोस्, कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हेरियोस्। यो संसारको कुनै पनि देशमा जस्तासुकै पर्वमा पनि यो चाहिँ रोकिँदैन।
हो।
हामीले यो कुराहरू
बन्दी प्रत्यक्षीकरणको रिट हेर्दिन भन्ने न्यायाधीशका विरुद्ध मुद्दा हाल्ने कानुनी व्यवस्था छैन हामीसँग,
हो, यसैले त कानुनै परिवर्तन गर्न जरुरी छ। यो संविधान र यो व्यवस्था छैन।
छैन, त्यो व्यवस्था छैन।
न्यायाधीशहरूले साप्ताहिक पेशीमा आएको सूचीमा देखिएकोलाई पनि पहिल्यै त्यहाँको नेतृत्व समेतले हटाउँदाखेरि मेरो मुद्दा किन हट्यो भनेर कहीँ उजुरी गर्न पाउने व्यवस्था छैन।
हजुर।
त्यसैले संविधान रहन्जेलसम्म, यो व्यवस्था रहन्जेलसम्म, यही कानुन रहन्जेलसम्म, यो संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हुन्छ, हामी ढुक्कै भए हुन्छ। त्यो भएको हुनाले हामीले त दलका प्रतिनिधिहरू नै न्यायाधीश बनेर आउन नपाउने व्यवस्थाको पक्षमा वकालत गरिरहेका छौँ। हामीले न्यायाधीशहरूको संविधान, यो संसदीय सुनवाईको नाटक जुन छ, यो नाटक गर्नुपर्नेको कारण के हो? सोझै टिपेर दलबाट लिएर आउने अनि सुनवाई गरे जस्तो गर्ने अनि पार्टीकालाई प्रधान न्यायाधीश न्यायाधीश बनाएर पठाउने जुन व्यवस्था छ, यसको विरुद्धमा जिल्ला न्यायाधीशदेखि नै खारिएर आएको उसले चाहिँ मेरिटका आधारमा आफूलाई दक्ष बनेर पुष्टि गर्दै आएपछि प्रधान न्यायाधीशसम्म बन्न पाउने व्यवस्था हुनु पर्यो।
हजुर।
जिल्ला न्यायाधीश कहिले प्रधान न्यायाधीश बन्न नपाउने, पार्टीका कार्यकर्ताहरू हुने हो। यो व्यवस्थामा परिवर्तन खोजेको हो अहिले हामीले। अहिले को को अधिवक्ताहरू इत्यादिले पनि भन्दै हुनुहुन्छ विभिन्न कोणबाट, यो खोजेको हो होइन। गर्नुपर्ने के हो भने हामीले दलबाट होइन, सोझै मेरिटका बेसमा तलदेखि आउने न्यायाधीशहरू नै सर्वोच्चको नेतृत्वसम्म आइपुग्न सक्ने व्यवस्था ल्याउनुपर्छ। यो नहुन्जेलसम्म स्थिति यस्तै भइरहन्छ।